गुड आफ्टरनुन मेरो सम्पूर्ण फेसबुक फ्यामिली फ्रेन्ड है, तपाईँहरूको बिचमा आइसकेको छु है। तपाईँहरूको कृपाले, तपाईँहरूको प्रार्थनाले गर्दाखेरि होला सायद है, म छिटै रिकभर भएँ है। यतिको चाहिँ भन्दा पनि टक्कै 18 दिन चाहिँ लाग्यो है। अब मैले यति बेसी 18 18 18 भनिरहेको छु है तपाईँहरूलाई, तर अब मेरो लाइफमा चाहिँ अब 6 दिनदेखि बेसी चाहिँ म एडमिटै भएको थिइनँ है। यसपालि एकदमै लङ टाइमसम्म हस्पिटलमा है। फेरि यसपालि पनि त्यस्तो खासै चाहिँ मजाले जाति चाहिँ क्लियर चाहिँ भएको छुइनँ है। अब एक दुईवटा ट्रिटमेन्ट छ, बाहिर जानु छ हो। र पनि साथीहरूको बिचमा आउनु है एकदमै मन लागिरहेको थियो, म आइपुगेँ है। र यसै यस्तै हुँदै म घरतिर आएँ है। जस्तो घरमा आएँ, मेरो किचन गार्डनतिर म लागिसकेको छु है। तपाईँहरूको अगाडि भिडियो लिएर आएको। र हिजो चाहिँ मैले काम गर्नु सकिनँ साथीहरू, तपाईँहरूको बिचमा एकदमै आउनु सकिनँ है। एकदमै अलिक फेरि त्यस्तै भइहाल्यो, सन्चो पनि भएन हो। अचानकमा फेरि अलिक बिसन्चो भएर केही काम गर्नु सकिनँ, न साथीहरूको पोस्टमा आएर काम गर्नु सकेँ, न मेरो आफ्नै पोस्ट गरेँ है। बस तपाईँहरूले थाहा पाउनुभयो होला। बस साथीहरू, अब हेर्दै लानुहोस्, भिडियो अलिकति लामो छ। बस तपाईँहरूलाई कस्तो के लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। बाई बाई साथीहरूलाई, फेरि पनि बाई बाई। मिस गरेँ मेरो किचन गार्डनलाई चाहिँ। अनि म चाहिँ अहिले फाइनल्ली माथि हस्पिटलबाट चाहिँ एकदम ठिक भएर घर आएर चाहिँ जस्तो म घर आएँ त्यस्तै मेरो किचन गार्डनतिर लागेँ है। र एकदमै मिस गरिरहेको थिएँ मेरो बारीलाई है। र काँक्राहरू पनि धेरै छिप्पिएर गएछ। अनि धेरै हदसम्म टिपेर फ्यामिलीले है यताउता बाँडी पनि दिनुभएछ अब सल्लाहमै। र माथि मान्छे पनि दिनुभएको थियो है। अनि हेर्नुहोस् न काँक्राहरू कस्तो छिप्पिएर, कस्तो बेसी छिप्पिएछ। अनि फल्नु पनि त्यतिकै फलेछ। मैले अरूको गार्डनतिर काँक्रा फलेको देख्थेँ होइन, यसपालि चाहिँ हाम्रो त्यस्तै चाहिँ फलिरहेको रहेछ है। तर 2 दिन 3 दिनमा चाहिँ अब टिपी पनि रहनु भएको रहेछ है। दुई चार दिनवटा टिपेर बाँडिराखेको, खाइराखेको र पनि एकदमै ज्यादा मात्रामा फलेछ यसपालि चाहिँ है। र त्यस्तै भइहाल्यो है, 18 दिन ग्यापको बादमा म घर आएँ। अनि एकदमै खुसी छु र मलाई भन्नु मान्छेमा है, सानो नानीले एकदमै स्याहारेर है, मुख कसरी बार्नुपर्ने, कस्तो पाराले खानुपर्ने सबै हेर्नुभयो है। अनि एकदमै राम्रो हेल्प गर्नुभयो। र साथीहरू, म चाहिँ घर फर्केर आइसकेँ। 18 दिनको बादमा चाहिँ म घरमा आइपुगेको छु है। र यति साह्रो मिस गरेँ मेरो घरलाई, मेरो बारी है। हेर्नुहोस् न, बैगनहरू छिप्पिएर कति बेसी कुहिएर गएछ हो। अनि एकजना नानी चाहिँ घरमा थियो, उसको इक्जाम चल्दै थियो, त्यसले गर्दाखेरि फोनको भरमा घरमा है झारहरू उखाल ल भन्दै सबै उखालेर फ्याँकिदिएछ मेरो नानीले। के गर्नु, यस्तै हो दुःख सुखको कुरा है। घरमा अब कहिले कता कहिले कहीँ हुनैपर्छ है, सबैजनाको भइ नै रहेको होला, म मात्रै त होइन होला है। र केही छैन साथीहरूको, म चाहिँ अब सायद धेरै साथीहरूले प्रार्थना पनि गर्नुभयो होला है मेरो लागि है, छिटै रिकभर होस् भनेर। र कति धेरैले कमेन्ट पनि गर्नुभएको थियो है। एकदमै धन्यवाद तपाईँहरूलाई। ल सबैजनालाई बाई बाई।